यात्रा है त। हेलो एभ्रिवान, आज चाहिँ हाम्रो फ्राइडेको दिन डोको पछि चाहिँ हाम्रो डोको टेस्ट भएपछि चाहिँ हामी आज पुनहिलतिरको यात्रा है त। अहिले फलिन हुँदैछ र हामी यो फलिन सकेपछि चाहिँ हामी चाहिँ बसमा ट्याक्क चढेर पुनहिलतिरको तर्फ लागिन्छ है त।
मुभ भइसकेपछि चाहिँ तपाईँको अब त्यो गाडीमा चढ्नेदेखि लिएर गाडीमा झरेपछि तिमीहरू अब आइपुग्छ होइन, वहाँसम्म चाहिँ भरेपानीसम्म त तपाईँहरू हिँडेर जानुपर्छ। त्यो बेलासम्म पनि तपाईँहरूले के हो आफ्नो शरीर भनौँ न अब के अरे उसको चाहिँ आफूले ख्याल गर्नु पऱ्यो है। हेल्थ एन्ड सेफ्टी भनेको आफूले विचार गर्नु पऱ्यो। तपाईँहरू कसैलाई अब यो के अरे भनौँ न अलिकति नसक्ला जस्तो होइन, यताउता भयो भने साथीहरूले हेल्प गर्नु पऱ्यो है, बुझ्यो नि बाबुहरू होइन। अनि त्यो तिमीहरूलाई कुनै टाउको दुख्ने यताउता भयो भने हिँड्दाखेरि म्याक्सिमम् पानी खाँदै हिँड्ने बाबु हो है। अनि अर्को कुरा मामासँग त्यो के अरे सिटामोलहरू छ होइन, त्यो के अरे प्राइमेरी फर्स्ट एडहरू छ, त्यो कुराहरू चाहिँ अब तिमीहरूलाई टाउकोहरू दुख्छ यताउता दुख्छ भने मामालाई चाहिँ ठ्याक्क भन्ने अनि के अरे मेडिसिन लिइहाल्ने है। अनि तिमीहरूलाई पेटहरू दुख्ने यताउता इत्यादि भयो भने चाहिँ त्यो के अरे पारासिटामोलले छिटोभन्दा छिटो तिमीहरूलाई चाहिँ राम्रो गर्छ। अनि अर्को कुरा पेटहरू होइन एकदमै खराब भयो यताउता भयो भने चाहिँ के अरे
हेलो
हेलो हेलो काका, एक्साइटेड?
के भन्छ ग्यास्ट्रिकको दबाईहरू त्यो दबाईहरू
ए बहुत एकदम।
ल
भरे मैले
अब नयाँ ठाउँ जाँदैछौँ है, कहिले पनि नगएको ठाउँ जानु
हजुर
नाम मात्रै सुनेको ठाउँ, तर अब अहिलेसम्म
पाउँदा।
अहिले चाहिँ तपाईँहरू अब जानलाई छिटोभन्दा छिटो जाने बाबु, तिमीहरू बाटो टाढा
नगएको, आज फर्स्ट टाइम जाँदैछौँ, एकदमै एक्साइटेड।
हजुर।
छ है।
हामी चाहिँ अहिले घान्द्रुक जाँदै गर्दाको क्रममा अहिले केटाहरू चाहिँ गाडी दुईवटा गाडी डबल गाडी परेर चाहिँ फसेको छ है। जसो एकछिनमा निस्किन्छ होला। गाडी फसेर चाहिँ अलिकति टेन्सन भएको छ है। हेरौँ अब एक साथमा निस्किन्छ होला। रोक्न पठाउन, रोक्नु। ल चाहिँ उल्लेरी आइपुगेछ होइन। उल्लेरीबाट चाहिँ केटाहरू ट्रेकिङमा हिँड्दैछ अब माथि। अब बल्ल भर्खर स्टार्ट गरेको, त्यही भएर अझै लाग्छ 3-4 घन्टा है। त्यही भएर हेर्दै गर्नु होला केटाहरूको बिचबिचमा अलिअलि क्लिप्सहरू देखाउँदै गर्छु है त। प्रेस मादल बजाउने मान्छे यता हेरिहाल नि त, कस्तो भइरहेछ त ट्रिप?
एकदम रमाइलो भइरहेको गुरुजी, अब रेडी।
रमाइलो प्लस एडभेन्चरस होइन, मजा आइरहेछ।
यस गुरुजी।
ठिक छ, अझै माथि अझै धेरै ठाउँहरू एक्सप्लोर गर्नै छ हामी होइन। सहयोग कस्तो हुँदैछ? चेन्जिङ चेन्जिङ फेरि तन्किहाल्छ फेरि यार।
यस गुरुजी।
ल ल ल माथि जाउँ अब। हामी चाहिँ यता बिचतिर जस अहिले अब हाफ ट्रेकिङ भ्याइसक्यौँ हामीले। अब यहाँदेखि आधी बाटो छ। केटाहरू अलिकति थकित अवस्था भइसक्यो, पसिना आउनु थालिसक्यो भनेको छ है। आधी केटाहरू चाहिँ अगाडि पुगिसक्यो, म चाहिँ लास्टमा केटाहरूलाई चाहिँ लिड गर्दै आइरहेको छु, मतलब लास्टबाट धकाल्दै आइरहेको छु है। हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ सिधै सायद अब रात पनि पर्न थालिसक्यो, वहीँ सिधै पुगेर चाहिँ देखाउँछु होला। अम्पेललाई देखाउनु बिर्सेछ आज, भन्न त के छ हालखबर?
हजुर गुरुजी। हजुर गुरुजी। ठिक छ गुरुजी।
ल हिँड्दै गफ गरौँ, अलिक ढिलो हुन्छ।
हजुर गुरुजी।
अनि कस्तो हुँदैछ त अहिलेको आजको ट्रेक?
एकदम एकदम रमाइलो भइरहेको गुरुजी।
रमाइलो भइरहेछ?
हजुर गुरुजी।
ल जस के सोचेको थियो के भयो जस्तो अलिअलि त भएको छ होइन, त्यही पनि रमाइलो भइरहेछ, अलिकति एडभेन्चरस भइरहेछ होइन।
हजुर गुरुजी। हजुर गुरुजी। हजुर गुरुजी।
अघि गाडी नै फस्यो एकछिन।
हजुर।
तर 3 दिनको भए मजा आउँथ्यो।
ल के अरे भन्न,
3 दिनको भए भने अझै मजा आउँथ्यो होला गुरुजी है।
अब 3 दिन त तिमीहरूलाई फेरि समय धेरै छैन सिङ्गापुरेको, हाम्रो अब सिङ्गापुरेको फेरि टाइम आइसक्यो, त्यही भएर पनि हो, नत्र 3 दिनको प्लानिङ थियो है, त्यही भएर। ल ठिकै छ, जति दिन भए पनि एउटा रमाइलो हो होइन, केटाहरूलाई रिफ्रेसमेन्ट हो त्यही।
भन्दै अब केटाहरूलाई चाहिँ म सिधै माथि गएर देखाउँछु है।
गुरुजी, म कस्तो देखियो? हिरो देखियो?
एकदम हिरो। ल अब कमेन्टमा आइहाल्छ नि हिरो देखाइदेखि।
हजुर गुरुजी।
ल है, ल हामी चाहिँ अहिले यहाँ जस बिच बाटोतिर आइपुग्यो, कहाँ पुग्यो त्यो चाहिँ थाहा छैन हामीलाई होइन। अब कति लाग्छ त्यो पनि थाहा छैन। जस यहाँसम्म आएछ। ल केटा अब कतापट्टि हो हामी जाने?
घोरेपानी।
ल है त, ल जाउँ जाउँ जाउँ, ल जाउँ जाउँ जाउँ।
थम्नेल हो।
गुरुजी, रमाइलो हुन्छ।
यिनीहरूले साह्रै ढिलो गऱ्यो क्या। फाइनल्ली यहाँ गोरेपानी पुनहिलको चाहिँ गेटमा आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ त्यस्तै नर्मली 15 to 20 minutes चाहिँ हाम्रो लजमा पुग्न टाइम लाग्छ, माउन्टेन भ्यू लजमा। ल केटाहरू आएर यहाँ फोटोसोटो खिच्दै रहेछ। अब धेरै छैन टाइम है त, ल हेर्दै गर्नु होला। कस्तो भयो त केटा हो, के छ हालखबर? Welcome to Ghorepani है सबैलाई। Raju welcome to Ghorepani, Arun sir, Sagar welcome to Ghorepani.
Welcome welcome. हजुर sir. Thank you Guruji.
ल ल ल, हामी चाहिँ यहाँ आइसक्यौँ माउन्टेन भ्यू लज, हाम्रो आजको रेस्टुरेन्ट, आजको सुत्ने ठाउँ।
Last
एकदम बवाल छ, स्पेसल छ। अब केटाहरूले बार्बिक्यू गर्दैछ, अब ट्याक्क मिठो मिठो बनाएर खुवाउँछ होला है त। हुन्छ, केटाहरूको बार्बिक्यू भइसक्यो। उतापट्टि चिकन पकाउँदैछ, यता चाहिँ केटाहरूले। Good morning everyone from पुनहिलको डाँडा है। बिहान उठियो तर भिडियो बनाउनै बिर्सियो, केटाहरूलाई उठाएको। त्यो डाइरेक्ट म चाहिँ के सोचेँ भन्दाखेरि पुनहिल डाँडामै पुगेर भिडियो गराउँछु भनेर है। ल फाइनल्ली आइपुगिसक्यो। अब अलिकति माथिबाट भिडियो एकदम क्लियर देख्छ, त्यो चाहिँ मैले देखाउँछु है। हामी चाहिँ पुनहिलको डाँडामा आइपुगिसकेको छ। अलिकति खुलेको छैन, अब निक्लिँदैछ, सनराइज हुँदैछ। यतातिर यता चाहिँ पुरै भिड, एकदम भिड छ है। है कस्तो हुँदैछ केटा हो?
एकदम रमाइलो भइरहेछ गुरुजी।
अमृते
हजुर गुरुजी।
के गरेको त्यो? ल अब घाम पनि लाग्न थालिसक्यो है त।
यता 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 हेर, यता हेर।
ल boys welcome to Poonhill है। ल भिजिट सी, भिजिट सी। ल कस्तो भयो त केटा हो? ट्रेक मजा आयो? ल ठिक छ। अब हाम्रो डिआरओ टोली 13 जना छ अनि अरू नेक्स्ट टोलीहरू छ। त्यो टोलीहरूको लागि चाहिँ हाम्रो सिङ्गापुरे टोली र ब्रिटिस टोली दुवैजनालाई चाहिँ, दुइटै टोलीलाई चाहिँ एकदमै बेस्ट अफ लक भन्न चाहन्छु। ल सबैजना भर्ती लागेर ठ्याक्क पुगेर चाहिँ गुरुजीलाई फर्स्टमा चाहिँ भिडियो कल गर्नु पऱ्यो है त। ल अरू केही छ केटा हो? ल thank you. ल सनराइज बल्ल देखियो है त। ल यति यही नै हो, यत्रो बाटो हिँडेर आएको चाहिँ होइन, हेर्नको लागि चाहिँ यस अलिकति पनि खुसी लाग्यो। नत्र अघिसम्म चाहिँ केही पनि आश पनि थिएन, अलिकति भए पनि होइन। ल सबैजनालाई घरबाटै हेरेर बस्नुहोस् भएका सबजनाले चाहिँ यसरी हेर्न सक्नुहुन्छ है त युट्युबबाट। ल केटा अब हाम्रो के अरे पुनहिलको के भन्छ भ्यू अब राम्रोसँग देख्न त पाइएन, जे होस् रमाइलो भयो होइन, सबैजनालाई रमाइलो भयो होला होइन? ल अब एकचोटि बाई बाई भनिदिउँ गोरेपानीलाई, बाई बाई गोरेपानी। ल सर आऊ आऊ आऊ, जो जाने केटाहरू निस्किहाल्छ सर। ल केटाहरू, हाम्रो केटाहरू चाहिँ अब गोरेपानी पुनिललाई बाई बाई गरेर अब हिँड्न थाल्यो। ल फेरि हामी चाहिँ गोरेपानीबाट तल झरेर बसमा आइपुगिसकेको छ। अरुण सर पनि माथि माथि डाँडादेखि हामी चाहिँ हिँड्दै आएको। ल अब गाडीमा चढ्छौँ फेरि, अब त्यही 3-4 घन्टा जतिको बाटो हेर्दै गर्नु होला।